नमस्ते, थापा एडुकेसन च्यानलमा तपाईँको स्वागत छ। आजको भिडियो मैले बनाउँदैछु बेसिक कम्प्युटरको पार्ट 5। अनि आजको बेसिक कम्प्युटरको पार्ट 5मा तपाईँको क्लासिफिकेसन्स अफ कम्प्युटर छ। अनि केही पनि प्रब्लम छ भने तपाईँ मलाई मेसेज गर्न सक्नुहुन्छ, म त्यसको रिप्लाई दिँदैछु। लु त भिडियो सुरु गरौँ।
Classifications of computer. Differences in certain computer characters have led to the development of major computer classification based on the type of electronic signal and memory size. अब कम्प्युटरको क्लासिफिकेसन त थुप्रै किसिमको भएको छ, तर यहाँनिर सबभन्दा ठुलो क्लासिफिकेसन भएको छ तपाईँको इलेक्ट्रोनिक सिग्नल र मेमोरी साइजमा। अब type of computer based on electronic signal they transmits are analogue computer, digital computer अन्त हाइब्रिड कम्प्युटर। अब जुन चाहिँ क्लासिफिकेसन भएको छ, अब त्यसमा इलेक्ट्रोनिक सिग्नलको क्लासिफिकेसन हेर्नु जाँदा तपाईँले यो यो कम्प्युटरहरू पाउनुहुन्छ, जस्तो कि एनालोजी कम्प्युटर, डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर। यो कम्प्युटरहरू तपाईँको इलेक्ट्रोनिक सिग्नलको। अब यसको सर्ट डेफिनेसनमा जस्तो कि यहाँनिर एनालाइजिङ कम्प्युटर, अब process continuous data like voltage, pressure or temperature used for simulation। अब सिमुलेसनको लागि तपाईँलाई भोल्टेज, प्रेसर र टेम्परेचरको युज हुन्छ यो यसको डाटा प्रोसेस गर्नुको लागि। अब डिजिटल कम्प्युटर, अब digital computer process discrete data using binary digit 0s and 1s, most commonly today PCs, smartphone। अब डिजिटल कम्प्युटर चाहिँ प्रोसेस गर्नुको लागि तपाईँको बाइनरी डिजिट जस्तो कि 0s अनि 1s use गर्छ। अब यो सबभन्दा धेरै यो तपाईँलाई देख्छ पिसिएसमा र स्मार्टफोनमा। अब हाइब्रिड कम्प्युटर, अब commonly analyzes and digital feature handling both continuous and discrete data। अब हाइब्रिड कम्प्युटरमा चाहिँ तपाईँको एनालाइजिङ र डिजिटल फिचर दुइटै पाउँछ, दुइटै तपाईँको कम्बाइन गरेको पाउँछ। अन्त दुइटै तपाईँले ह्यान्डलिङ गर्छ यहाँनिर कन्टिन्युस एन्ड डिस्क्रिएट। अब दुइटै तपाईँले यो डिस्क्रिएट पनि गर्छ, कन्टिन्युस पनि गर्छ, दुइटै ह्यान्डल गर्छ यो हाइब्रिड कम्प्युटरले चाहिँ। अब त्यसको बाद यहाँनिर छ by size and capability processing power। अब आकार र क्षमता अनुसार प्रोसेसिङको शक्ति तपाईँलाई चाल पाउनुहुन्छ। अब micro computer, small, affordable, PCs, laptops, tablets। अब माइक्रो कम्प्युटर चाहिँ तपाईँको सानो हुन्छ, अफोर्डेबल, हामीले राम्ररी किन्नु सक्छ छिटो सजिलोले, कम्ती प्राइसहरू हुन्छ, जस्तो कि पिसी भयो, ल्यापटप भयो, अन्त ट्याब्लेट्स भयो। अब त्यसको बाद मिनी कम्प्युटर, अब यो चाहिँ तपाईँको mini computer mid range, use in business and education, now often replaced by powerful servers। अब मिनी कम्प्युटर तपाईँको मिड रेन्जमा आउँछ, मतलब लगभग त्यति बेसी दाम पनि होइन, त्यति कम्ती दाम पनि होइन, मतलब ठिक्कको दाममा। अब यो चाहिँ तपाईँको बेसी युज हुन्छ भन्दाखेरि बिजनेस र एडुकेसन। अब बिजनेस गर्नुको लागि र एडुकेसन तपाईँको पढाइहरू गर्नुको लागि चाहिँ यो चाहिँ बेसी युज हुन्छ। अहिले चाहिँ यो रिप्लेस भएको छ पावरफुल सर्भर आएकोले गर्दाखेरि। अब त्यसको बाद छ यहाँ mainframe computer, large, powerful and used by big organization for major data processing। अब मेन फ्रेम कम्प्युटर तपाईँको ठुलो पनि हुन्छ, बेसी शक्तिशाली पनि हुन्छ। अब यो चाहिँ युज हुन्छ तपाईँको ठुल्ठुलो अर्गनाइजेसनमा ठुलो ठुलो मेजर डाटा प्रोसेसिङ गर्नुको लागि। त्यसको बाद यहाँनिर छ तपाईँको super computer, extremely fast and large for complex scientific research, weather forecasting, molecular modeling। अब यो सुपर कम्प्युटर यो चाहिँ तपाईँको एकदमै छिटो र ठुलो हुन्छ। अब यो चाहिँ तपाईँको सबभन्दा बेसी युज गर्छ साइन्टिस्टहरूले रिसर्च गर्नुको लागि, जस्तो कि तपाईँको वेदर फोरकास्टिङ गर्नुको लागि र मोलिकुलर मोडलिङ गर्नुको लागि। अब यो चाहिँ हो तपाईँको सुपर कम्प्युटरको। त्यसको बाद यहाँ छ other classifications by applications, generally purpose many task versus special purpose specific task। अब प्रयोग अनुसार सामान्य उद्देश्य र धेरै कार्यहरू अनि विशेष उद्देश्य र विशेष कार्यहरू गर्छ यो बाई एप्लिकेसनबाट चाहिँ, किनकि यो हो तपाईँको प्रयोग अनुसार हो बाई एप्लिकेसन। त्यसको बाद यहाँ मुनि आउँछ तपाईँको यो इम्बेडेड कम्प्युटर। अब specialize computers built into other device, washing machine अन्त कार्स। अब अन्य उपकरणहरू वासिङ मसिन, कारमा नियन्त्रण विशेष कम्प्युटरहरू, यो चाहिँ तपाईँको इम्बेडेड कम्प्युटरको क्लासिफिकेसन्सहरू।